र फेरि मैले भने मान्छेहरूले अहिले पनि यहीँ सोधिरहेछ फन्डामेन्टल लो क्यापमा किन रोज्नुहुन्न, किन यो भन्नु। ए बाबा, मेरो पैसा मेरो मर्जी, बुझ्नुहुन्न। म यति 30 वर्ष भयो मार्केटमा काम गरेर, यति फुच्चे हुँदादेखि हेरेको छु, थुप्रै आए थुप्रै गए। जो मान्छेहरू आफूलाई एडजस्ट गर्न सक्दैन, चाहे त्यो डायनासोर नै थिए, तिनीहरू पनि लुप्त भए। केही साथीहरूले भगवानको नाम लिने, बगलमा छुरी के के भनेर, हो छुरी छ, यत्रो छुरी छ बगलमा, पुजी के गर्छस्, जा न। मेरो ब्लड प्रेसर हाई भयो लो भयो, तिमीहरूको छ र हेडेक, तिमीलाई औषधि किन्नु परेछ, त्यो म हस्पिटलाइज भयो भने तिमीले लगिदिनु परेछ, के को यार। म को हो, एउटा साधारण लगानीकर्ता, मेरो पछि लागेर के गर्छस्, के पाउँछस्? ल जा, जसलाई थुप्रै आए थुप्रै गए, थुप्रै पछि लागे, थुप्रै बर्बाद भए, जसलाई लाग्नु छ आऊ, हामी त यस्तै छौँ, जे मन लाग्छ त्यही गर्छौँ। तपाईँहरूको बाउको टाउकोमा किन दुखेको? गएर किन्नुहोस् नि, फ्लेक्सन किन्नुहोस्, होइन, खानुहोस्, बस्नुहोस्।
होइन, मेरो पछाडि एनआरबी लागेको छैन, कोही पनि लागेको छैन, मेरो पछि किन लाग्नु र?
जुन हिसाबले मैले भने नि साथीहरू, जुन हिसाबले नेगेटिभिटी छ बजारमा, जुन हिसाबले मान्छेहरूले मान्छेहरूलाई सिद्ध्याउन लागेका छन्, त्यो हिसाबले यो मार्केटमा कति दिन, कति दिन यस्तो हुन्छ होइन। फेरि मैले भने नि कि यो कुरा बुझ्नु एकदमै जरुरी छ हामी सबैले। रात जति जति गहिरो हुन्छ त्यति नै बिहान आउने समय, सूर्य उदय हुने समय नजिक हुन्छ। जुनमा यिनीहरूले लगानी गरे, यी खातेहरूले लगानी गरे फन्डामेन्टल, जुनमा हामीले लगानी गर्यौँ त्यो नन फन्डामेन्टल। नन फन्डामेन्टल सबै कम्पनी बन्द गर्न त हिम्मत छ, बन्द गर्न, सबै बन्द गर, छ भने बन्द गर्न। के को जुवाको खाल चलाउने यिनीहरू, अनि हामीहरूलाई भन्ने यस्तो काम गर्दा तपाईँको ट्रेडिङ बन्द गर्दा जुवाको खाल चलाएका छन् यिनीहरूले। फाइनेन्स फेरि मैले भने 2 दिनको बाढीपछि फिर्ता चल्ने त्यही हो, कसैको बाउसँग दम छैन हाई क्याप चलाउने, छ त्यति पैसा छन् र। दीपेन्द्र समझ के फ्लावर सम्झे क्या? ल साथ गर्नुस्, जति बदमासी गर्नु छ जसलाई गर्नु छ, तर म पनि गर्छु नि बदमासी, म त्यति सोझो छुइनँ नि। आजभन्दा 22 वर्ष अगाडि काठमाडौँ आएको थिएँ, थुप्रैजनाले लुटे, थुप्रैजनाले बेवकुफ बनाए,
गुड इभिनिङ भाइ, गुड इभिनिङ।
अनि आज आएर मलाई सोच्नुहुन्छ कि ए उसले त रोटी होइन घाँस खान्छ, म यहाँसम्म घाँस खाएर पुगेको हो।
कसैले नेगेटिभ केही बोल्दैमा गर्दैमा केही हुनेवाला छैन। आज हाम्रो बिजमान्डुको साथीको
फोन आएको थियो, त्यस बेला मैले उहाँलाई यही कुरा
भने कि तपाईँले लेख्ने त नेगेटिभै हो, यो तपाईँलाई जे मन लाग्छ लेख्नुहोस्, केही फरक पर्दैन है। यस्ता कुराहरूले फरक पार्नु पर्ने जरुरी पनि देख्दिनँ म है। जिन्दगीमा लडाइँ लड्दै हो। खाना खाएँ हजुर, धन्यवाद त्यसको लागि।
साथीहरू लाइभ सेयर गर्दै गरौँ है। ओह, मैले यो बिर्सेको थिएँ, किन क्यामेरा आज क्लियर छैन, क्यामेरा किन क्लियर छैन भनेर सोचिरहेको थिएँ कि फेरि याद आयो, सफा गर्नुपर्छ क्यामेरा। भएको छ हजुरहरूले। कति नेगेटिभ छन् यार, कति नेगेटिभ छन् साथी। खै त यस्ता के भन्ने, कति मान्छेहरू किन यस्तो जस्तो लाग्छ कि, किन यति नेगेटिभ यार, के पाउँछ, के पाउने हो नेगेटिभ भएर? अर्को खदो खन्या छन्, खन्या छन्। न्युजको नाममा पत्रकारिता चलिरहेछ। खै त म कसैको जीवनमा छिर्न चाहन्न, किन यिनीहरू मेरो जीवनमा यसरी परेका छन् यार पछाडि। यो सबै तपाईँहरूको मायाले गर्दा हो। तपाईँहरूले माया गर्नुभएको छ, अलिकति फेमस भयो, ए यसको बारेमा लेख्नु पर्यो, कम्तीमा फोटो त नयाँ लगाइदिनु पर्छ नि यार, कपाल सानोवाला लगाइदिएछ। तपाईँले झन्डीमार कम्पनी चलाउनुहोस् वा सन्डीमार कम्पनी चलाउनुहोस्, पछाडि पर्ने मान्छे पछाडि पर्छन्। यो कस्तो कुरा भयो भने केटीहरू सानो लुगा लगायो भनेर रेप गरे अरे, रेप गर्नेले पुरै कपडावालालाई पनि रेपै गर्छन्, सानो कपडा लगाएकालाई पनि रेपै गर्छन्। एक्सक्युजेस हो कि ए बाबा, म आफ्नो काम गरिरहेको छु, कसैको के, कसैको बाउको के खाएको छु र? मेरो पैसा मेरो मर्जी, म झन्डी मारमा लगाऊँ, पन्डी मारमा लगाऊँ, मेरो मर्जी हो नि, कसै अरूको मर्जी चल्छ? आफ्नो जीवनमा त आफ्नो मर्जी चल्नु पर्यो कि परेन साथीहरू, भन्नुहोस् त। मलाई मेरो पैसा चाहे कर्णालीमा होस् वा अरू कुनैमा होस्, मेरो पैसा हो नि यार। That's my money, my life. Who the hell are you? यस्ता खतम मान्छेहरू यार, के भन्ने यार, यो अवस्था छ। म आछी पनि गरेँ भने त्यहाँ त्यसको पनि न्युज बनाउन बस्छन् यार। के भएको? देशमा कम्ती अप्ठ्याराहरू छन्। कम्पनीमा के घोटाला भयो, कसले के के नाममा घोटाला गरे, तिनीहरूलाई हिरासतमा लियो लिएन, त्यो कुराको पनि न्युज हुनुपर्छ नि, होइन? त्यो त मैले हजुरको कुरा बुझेँ कि एक पाइला म अगाडि बढ्छु, सबैले मेरो कुरा काट्छ भने केही छैन। तर म यार मेरो बारेमा बनाउँदै जानुहोस्, तर कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर होल्डरहरूलाई गाह्रो भएको छ, साह्रो भएको छ, त्यसको न्युज खै? म डुबेँ रे त्यस्तो न्युज बनाउँछ भन्नुहोस् त। कसैको सात पुस्ता लगाएर पनि दिपेन्द्र अग्रवाललाई डुबाउन सक्दैन। यस्ता यस्ता न्युज जे मन लाग्यो लेख्छ लेख्छ। त्यसैले होइन, अगाडि त बढ्ने नै हो साथी, नबढ्ने कुरै भएन। मलाई यस्ता कुराहरू आएपछि अझै अगाडि बढ्न मन लाग्छ के।
रामेश्वर खनाललाई मैले ब्लक गरेँ। ल, मार्केट कहिले फर्किन्छ? जुन हिसाबले मैले भने नि साथीहरू, जुन हिसाबले नेगेटिभिटी छ बजारमा, जुन हिसाबले मान्छेहरूले मान्छेहरूलाई सिद्ध्याउन लागेका छन्, त्यो हिसाबले यो मार्केटमा कति दिन, कति दिन यस्तो हुन्छ हैन? फेरि मैले भने नि कि यो कुरा बुझ्नु एकदमै जरुरी छ हामी सबैले। यो हिसाब किताबले कहिले पनि एउटा मार्केट राम्रो दिगो हुन सक्दैन। एक दिन होल्ड गर्न सक्दैनौँ, एक दिन नबेचिकन बाहिर चुप्प लागेर बस्दिन सक्दैनौँ, अनि कसरी हुन्छ भन्नुहोस् त? हैन, मेरो पछाडि एनआरबी लागेको छैन, कोही पनि लागेको छैन, मेरो पछि किन लाग्नु र?
दाई जय सियाराम।
जय सियाराम।
दाइको कुरा यसो सुनिरहेको के दाई, यो फन्डामेन्टल फन्डामेन्टल भनेर यी कथित मगन्त नारायणहरूले त्यहाँ जहिले जान्छ त्यसपछि उल्टो यी साना रिटेलरलाई चाहिँ टोपी लगाउन खोजे जस्तो लाग्यो मलाई एकदमै। ए बाबा, यत्रो कमेन्ट हजुरमाथि गर्दै गर्दा आफूहरूले ब्याङ्कलाई किन अगाडि लगाउन नसक्नु त फेरि भयो, यत्रो एडभर्टाइज गरेर पनि होइन, अलिअलि हुने बित्तिकै त्यसपछि सेल गर्न आयो। मलाई चाहिँ त्यस्तो लाग्यो त एकदमै। पछि यसो हेरेँ मैले होइन, यसो हेर्दा यिनीहरू यो खालको मार्केटिङले उल्टो हामी माथि नै फन्डामेन्टल भनेर उल्टो हामी माथि नै भिडाउन खोज्या हो जस्तो मलाई चाहिँ त्यो भयो। जबसम्म यो खुट्टा तान्ने प्रवृत्ति हुँदैन तबसम्म मार्केटमा पोजिटिभ सेन्टिमेन्ट आउला जस्तो मलाई पनि लाग्न छोड्यो साँच्चै हो। एउटाले एउटा माथि आक्रमण गरेको छ, यस्तो कसरी अगाडि बढ्ने,
दाइ, झापालीहरूलाई टेन्सन चाहिँ किन?
कसरी बढ्छ भने कसरी मार्केटमा पोजिटिभ सेन्टिमेन्ट आउने के दाइ, साँच्चै भन्ने हो भने के अब नेप्सेको इन्डेक्स पनि यस्तो जटिल हुँदो रहेछ भन्ने कुरा प्रष्ट भयो होइन। कति जटिल रहेछ नि त दाइ होइन, 28 कट्नलाई पनि गाह्रो रहेछ नि त दाइ होइन। त्यो एउटा मुभ ल्याउनुको लागि त वाइल्ड पोजिटिभ सेन्टिमेन्ट चाहिँदो रहेछ। अब उसले यस्तो गर्यो, यो डेभलपमेन्टमा यसो गर्यो यसो गर्यो। एउटा कुरा हजुरले पनि सही भन्नुभयो क्या दाइ, अब कर्णालीको विषयमा चाहिँ कति लगानीकर्ताहरूलाई चाहिँ कारोबार गर्न नदिएर अथवा यो गराएर कतिलाई गाह्रो बनायो भन्ने विषयमा चाहिँ त्यो छैन, त्यस विषयमा ऊ गर्दैनन्। बरु अझ ऊ पनि भेटे अग्रवाल परिवारको चाहिँ यति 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 भएको यो के क्लियरिङले चाहिँ भनेर चाहिँ त्यो खुसी मनाए जस्तो पो देखिन्छ त। अचम्म लाग्दैन साँच्चै, नेगेटिभ, बहुत नेगेटिभ माइन्ड दाइ। के भयो यस्तो, के भयो? हामी है हुन त हामी पनि त्यही यही सोसाइटीमा हुर्कियो, हामी पनि त्यो शुद्ध त छैनौँ होला होइन। कसैको अब यो चाहिँ अचम्म लागेको दाइ
तपाईँको मैले फेरि भने नि, यो जुन हिसाबको नेगेटिभिटी छ यसले बजारलाई कहाँ लगेर जान्छ थाहा छैन। कम्तीमा कुनै सेक्टरलाई त केही पोजिटिभ इम्प्याक्ट दिइरहेको थियौँ, त्यो पनि दिन नदिने र त्यसले गर्दा अरू सेक्टरमा पनि पोजिटिभ इम्प्याक्ट आइरहेको थियो हैन।
एकदमै थियो नि दाइ। फाइनेन्स हाइड्रोलाई कस्तो राम्रो गर्यो।
अब आज न त त्यो रोशन तिमीलाई ब्लक गरे बाबु, जाऊ आफ्नो घरमा आफ्नो बाउ आमासँग रोइलो गर, जाऊ। यस्ता मुलाहरूसँग के कुरा गर्ने, गाली दिन मजबुर गर्छन्, केही फरक पर्दैन। सुन,
तँहरू जस्तो गाली सुन्न नै डिजर्भ गर्छस्, बुझिस्? हामी यहाँ रोइलो गरिरहेछौँ, हाम्रो गरिरहेछौँ, त तेरो बाउको के लिइरहेछौ? त आफ्नो बाउका जान, गएर त्यहाँ रोइलो गर बाबुआमाका,
यिनीहरू पातकीहरूकोमा उता उता अन्त जानुपर्छ, कतिसम्म बोलेको हुन्छ भने कति म्यानरलेसहरू छन् भन्ने कुरा, यति नेगेटिभ छन् भन्ने कुरा हामी कहाँ त्यसरी बोलिन्छ भने एटलिस्ट मार्केटमा पोजिटिभ सेन्टिमेन्ट थियो। अब बाँदर जस्तो भयो कि बाँदरले आफ्नो घर पनि नबनाउने अर्काको पनि नदिने भन्ने मात्रै भन्न खोजेको यति बेला त सबैलाई घाटा भयो क्या यो प्रवृत्तिले भन्न मात्रै खोजेको। अब यस्तो
केही फरक पर्दैन। रात जति जति गहिरो हुन्छ त्यति नै बिहान आउने समय, सूर्य उदय हुने समय नजिक हुन्छ, यसरी बुझ्नु पर्यो।
है मार्केट चाहिँ अब कहिलेसम्म यस्तो
एकदमै
हो कञ्चनजी, market will be positive soon, I know that. तर यी धमिराहरूलाई त भगाउनु पर्यो नि, यी धमिराहरूलाई त यिनीहरूको औकात देखाउनु पर्यो नि।
यिनीहरूको कुरा नगर्नु यिनीहरूले।
सही हो दाइ, सही हो दाइ। दाइसँग आएपछि एउटा एनर्जी चाहिँ ठ्याक्क फ्लो हुन्छ क्या दाइमा, त्यो क्यापासिटी राम्रो।
दाइ मलाई होइन कहिले बेच नभन्ने, जहिले फन्डामेन्टल भन्ने, उठाउने 1000 रुपियाँ फी लिएर कुराहरू हुन्छ दाइ।
के भन्नुभयो अजितजी?
नगर्नु नि दाइ, झापालीले त कति टोपी उत्रे छैन।
ए झापाले तपाईँको नेट अलिक स्लो छ जस्तो लाग्यो। म यति 30 वर्ष भयो मार्केटमा काम गरेर, यति फुच्चे हुँदादेखि हेरेको छु, थुप्रै आए थुप्रै गए। जो मान्छेहरू आफूलाई एडजस्ट गर्न सक्दैन, चाहे त्यो डायनासोर नै थिए, तिनीहरू पनि लुप्त भए, यी झापालीहरू पनि लुप्त भइहाल्छन्, चिन्तै नगर्नुहोस्। हामीले हेरेका छौँ होइन, कति मान्छेहरू इन्डिया गए, कतिजना तपाईँको दुबई पनि गए होइन। सो त्यसमा हामीलाई टेन्सन छैन होइन। र फेरि मैले भने मान्छेहरूले अहिले पनि यही सोधिरहेछ, फन्डामेन्टल लो क्यापमा किन रोज्नुहुन्न, किन यो गर्नु? ए बाबा, मेरो पैसा मेरो मर्जी, बुझ्नुहुन्न कि गलत हो यो कुरा? मेरो पैसा मेरो मर्जी चल्छ कि चल्दैन?
चल्छ दाइ।
चल्छ नि। तपाईँहरूको पैसा तपाईँहरूको मर्जी, जानुस् फन्डामेन्टलमा लगाउनुहोस् नि, किन टेन्सन लिनु?
एनआइसी एसिया अन्त
एनआइसी एसियामा लगाएर कमाउनु भयो होला त बाउको नाम रोशन भएको होला। छु छु बिचमा केही मान्छेहरू मुख पनि कालो गरिदिएको थियो यस्तो होइन, मुख कालो गरेर फेसबुक भरिहालेको थियो होइन।
सुन लगा अझै सुन बेच 70,000 तोला।
सो हामी त यस्तै छौँ, जे मन लाग्छ त्यही गर्छौँ। तपाईँहरूको बाउको टाउकोमा किन किन दोखिएको? गएर किन्नुहोस् नि, फ्लेक्सन किन्नुहोस् होइन, खानुहोस्, बस्नुहोस्। किन? My life, my money, my wish, come on man. जब मान्छेहरूले न्युज नै पढ्न छोड्छ नि, मेरो बारेमा लेख्न सुरु। तिमीहरूको न्युज बिक्छ होला मेरो नाम बेचेर, एक दिन तिमीहरू बिक्छ होला मेरो नाम नदेखेर। बुझ्यौ? जय सियाराम। केही साथीहरूले भगवानको नाम लिने, बगलमा छुरी के के भनेर, हो छुरी छ, यत्रो छुरी छ बगलमा, कुजी के गर्छस्?
जा न, के गर्न सक्छस् यार? म बगलमा छुरी राखौँ, बन्दुक राखौँ, तोप राखौँ, मेरो औकात छ तेरो छैन, कुरा सिद्धेन। ए बाबा मेरो ब्लड प्रेसर फेरि यार, मेरो ब्लड प्रेसर हाई भयो लो भयो, तिमीहरूको छ र हेडेक। तिमीलाई औषधि किन्नु परेछ, त्यो म हस्पिटलाइज भयो भने तिमीले लगिदिनु परेछ, के को यार? अब कुराहरू फन्डामेन्टल जुनमा यिनीहरूले लगानी गरे, यी खातेहरूले लगानी गरे फन्डामेन्टल, जुनमा हामीले लगानी गऱ्यौँ त्यो नन फन्डामेन्टल। नन फन्डामेन्टल सबै कम्पनी बन्द गर्न त हिम्मत छ, बन्द गर्न, सबै बन्द गर, छ भने बन्द गर्न। के को जुवाको खाल चलाउने यिनीहरू, अनि हामीहरूलाई भन्ने यस्तो काम गर्दा तपाईँको ट्रेडिङ बन्द गर्दा जुवाको खाल चलाएका छन् यिनीहरूले, अनि हामीलाई भन्ने लगानीकर्ताहरूलाई बर्बाद पारेका छन् यिनीहरूले, अनि हामीलाई भन्ने को म को हो? एउटा साधारण लगानीकर्ता, मेरो पछि लागेर के गर्छस्, के पाउँछस्? ल जा, जसलाई थुप्रै आए थुप्रै गए, थुप्रै पछि लागे, थुप्रै बर्बाद भए, जसलाई लाग्नु छ आऊ,